दर्शकबिनहरू, कुन व्यक्तिको चाहना हुँदैन आफ्नो आवश्यकताहरू पुरा गर्ने, आफ्नो परिवारको आवश्यकता पुरा गर्ने अनि एउटा सफल भविष्यको निर्माण गर्ने? यस्ता थुप्रै कुराहरू पुरा गर्नको निम्ति हामी घाम पानी अनि दिनरात केही नभनी आफ्नो परिवारबाट टाढा रही मेहनत गर्छौँ, विदेश हानिन्छौँ, तर पनि महिनाको अन्तिमसम्म आइपुग्दा हातमा लागि शून्य भने झैँ हुन्छ। प्रष्ट भन्नुपर्दा आर्थिक समस्यामा रुमलिन बाध्य हुन्छौँ। तीमाथि जीवनको अप्ठ्यारा पलहरूमा त झनै पैसाको अभाव खड्किने गर्छ। आर्थिक उन्नतिको चाहना प्राय सबै मानिसमा भए पनि सबैजना यसमा सफल हुँदैनन्। पैसा त हामी कमाउँछौँ तर बचत गर्न सक्दैनौँ। त्यसैले आज म तपाईँको निम्ति यो जीवन उपयोगी ज्ञान लिएर उपस्थित भइसकेको छु, जहाँ तपाईँले व्यवहारिक प्रयोगमा ल्याउन सजिलो र निकै प्रभावकारी ती 10वटा उपायहरू थाहा पाउनुहुनेछ, जसको सहायताले तपाईँले पनि आफ्नो आम्दानीबाट सजिलैसँग केही पैसा बचत गर्न सक्नुहुनेछ। त्यसैले यदि तपाईँ पनि साँच्चीकै पैसा बचत गर्न चाहनुहुन्छ र अन्ततः आर्थिक स्वतन्त्रता हासिल गर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म मसँगै रहनुहोला, किनकि आजको यो भिडियो तपाईँको निम्ति निकै विशेष र लाभदायक हुनेछ। तर भिडियो सुरु गर्नु अघि यदि तपाईँले हाम्रो च्यानल असम नेपाली ज्ञानलाई पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने thank you very much. तर अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने ढिलो नगर्नुहोस्, अहिले नै सब्सक्राइब गरी घन्टी बजाउनुहोस् र सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला सबैभन्दा पहिले सन्देशमूलक र प्रेरणादायक भिडियो हेर्नका लागि। दर्शकबिनहरू, एउटा रिपोर्टले के देखाउँछ भने लगभग 65% मानिसहरूलाई थाहा नै छैन उनीहरू आफूले कमाएको पैसा एक्ज्याक्टली कहाँ कहाँ खर्च गर्छन् भनेर। त्यसैले त विश्व प्रख्यात व्यवस्थापक परामर्शदाता पिटर ड्रकर भन्छन्, "If you can't measure it, you can't manage it." त्यसैले यदि तपाईँ साँच्चीकै पैसा बचत गर्न चाहनुहुन्छ भने आजदेखि एउटा सानो डायरी आफ्नो साथमा राख्नुहोस् र त्यहाँ सानोभन्दा सानो खर्चदेखि ठुलो रकम जाने खर्चहरू सबै टिपोट गर्नुहोस् र त्यही डायरीको पछाडिको भागमा तपाईँ आफ्नो आम्दानी पनि टिपोट गर्ने गर्नुहोस्। अन्ततः महिनाको अन्तिमसम्म आइपुग्दा तपाईँसँग हुनेछ तपाईँको व्यक्तिगत आम्दानी र खर्चको सम्पूर्ण लेखाजोखा, जुन एकदमै जरुरी छ कहाँ र कुन क्षेत्रमा कति खर्च र आम्दानी भयो भनेर थाहा पाउनको लागि। दर्शकबिनहरू, एकचोटि जब तपाईँले थाहा पाउनुहुनेछ तपाईँको खर्च र आम्दानीको रकम, त्यसपछि तपाईँले आफ्नै बजेट तयार गर्नुपर्ने हुन्छ र बजेट बनाउन तपाईँले विश्व प्रख्यात र निकै प्रभावकारी household budgeting system 50-30-20 rule प्रयोग गर्न सक्नुहुन्छ। अब 50-30-20 रुलले के भन्छ भने तपाईँले आफ्नो मन्थली इन्कमको 50% भाग आफ्नो अति आवश्यक चिजहरूमा, जस्तै घर भाडा तिर्न, रासन भर्न, बिजुली तथा खानेपानीको बिल तिर्न, किस्ताहरू तिर्न आदिमा खर्च गर्न सक्नुहुन्छ भने 30% हिस्सा भने आफ्नो चाहनाहरू, जस्तै कतै घुम्न जानु छ भने, कसैलाई गिफ्ट किनिदिनु छ भने, सपिङ गर्नु छ भने, यस्ता चिजहरूको निम्ति तपाईँ खर्च गर्न सक्नुहुन्छ भने 20% भाग चाहिँ बचत गर्ने परिपाटी बसाल्नुपर्छ। दर्शकबिनहरू, यसरी आफ्नै बजेट बनाउनाले कहाँ र कति खर्च र बचत गर्नु पर्दछ भन्ने हेक्का लिन सक्नुहुन्छ। त्यसै गरी दर्शकबिनहरू, हाम्रो लिस्टको नम्बर छ नो क्रेडिट, यानि कि ऋण लिन बन्द गरिदिनुहोस्। दर्शकबिनहरू, मलाई अझै पनि याद छ, मेरो एउटा साथी थियो जो एउटा राम्रो कम्पनीमा काम गर्थ्यो र उसको स्यालेरी पनि निकै राम्रो थियो, तर पनि उसको अनावश्यक खर्च गर्ने बानीको कारणले गर्दाखेरि प्रत्येक महिनाको 25-26 गतेतिरसम्म आइपुग्दा उसले आफ्नो स्यालेरी सबै खर्च गरिदिन्थ्यो लग्जरी आइटम्सहरूमा, जसको कारणले गर्दाखेरि ऊ ऋणमा डुब्यो र अन्ततः आफ्नो सम्पूर्ण घरबार बेच्न बाध्य भएको थियो। त्यसैले यो प्रसङ्गबाट पनि के सिक्न सकिन्छ भने सक्दो ऋण नलिनुहोस्। दर्शकबिनहरू, हामीले भर्खरै मात्र मेरो साथीको प्रसङ्गबाट के जान्यौँ भने प्राय ऋण लिनुभन्दा नलिनु नै बेस हुन्छ, किनकि त्यसको फन्दामा परेपछि निस्किन गाह्रो हुन्छ। त्यसैले यदि तपाईँले पनि ऋण लिनुभएको छ भने सक्दो चाँडो आफ्नो ऋण तिर्नतर्फ लाग्नुहोस् अनि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले त्यो ऋण सुरुमा तिर्नुहोस् जसको ब्याज तपाईँले धेरै तिरिरहनु भएको छ। यसको मतलब यो होइन कि तपाईँ बस ब्याज मात्रै तिरेर बस्नुहोस्, ब्याजभन्दा बढी त्यसको साउ तिर्नतर्फ लाग्नुहोस्। यसो गर्नाले तपाईँको साउ घट्छ र ब्याज पनि बिस्तारै घट्दै जान्छ। तर केवल ब्याज तिरेर बस्नुभयो भने तपाईँको जिन्दगीमा ब्याज मात्रै तिरेर बस्नुहुनेछ, साउ कहिले सकिँदैन। दर्शकबिनहरू, मैले धेरै गाउँठाउँमा मानिसहरूबाट के सुनेको छु भने पैसा बचत गरेर के हुन्छ, दुई दिनको जिन्दगी आज आफ्नो चाहनाहरू पुरा गर्ने हो अनि त्यसपछि पैसा बच्यो भने बचतको बारेमा सोचौँला। यस्ता अनेकौँ कुराहरू जसले मानिसहरूमा फाइनेन्सियल नलेज जिरोको बराबर छ भन्ने प्रतीत गराउँछ। तपाईँ आफै भन्नुहोस् त, मानिसको चाहनाहरू कति होलान्? अनलिमिटेड। त्यही अनलिमिटेड चाहनालाई हाम्रो के महिनामा आउने आम्दानीले धान्ला त? त्यसैले तपाईँले स्मरण गर्नुपर्ने कुरा के हो भने पहिले बचत गर्ने अनि त्यसपछि मात्र आफ्नो अति आवश्यक चिजहरूमा खर्च गर्ने र अन्त्यमा आफ्नो चाहनाहरू परिपूर्ति गर्ने बानी बसाल्नुपर्छ, किनकि वास्तविक आवश्यकताहरू त सन्त र जोगीको पनि पुरा हुने गर्छ भने चाहनाहरू त कुनै बेला महान राजाहरूको पनि पुरा भएको थिएन।
दर्शकबिनहरू, हामी आइसकेको छौँ लिस्टको नम्बर 5 तर्फ र नम्बर 5 मा ठाउँ ओगटेको छ सेट प्रायोरिटिजले। दर्शकबिनहरू, हामीले गरिरहेको या गर्नुपर्ने कुनै पनि कामलाई 4 भागमा विभाजन गर्न सकिन्छ। उदाहरणको लागि हेर्ने हो भने यदि तपाईँको इक्जाम भोलिदेखि हो र तपाईँ आजदेखि कम्मर कसेर पढिरहनु भएको छ भने यो काम तपाईँको लागि अर्जेन्ट पनि हो र इम्पोर्टेन्ट पनि हो। तर त्यही इक्जाम एक वर्षपछि छ भने त्यो इक्जाम तपाईँको लागि इम्पोर्टेन्ट त छ तर अर्जेन्ट छैन। त्यसै गरी तपाईँको फेभरेट फिल्म दिइरहेको छ जुन तपाईँको लागि अर्जेन्ट छ तर नहेर्दा पनि केही हुँदैन भने यसको मतलब अर्जेन्ट त छ तर इम्पोर्टेन्ट छैन। र लास्ट भागमा ती सबै कामहरू आउँछन् जुन अर्जेन्ट र इम्पोर्टेन्ट दुवै छैनन्, बस तपाईँ आफ्नो समय र पैसा बर्बाद गरिरहनु भएको छ। त्यसैले कुनै पनि काम गर्दा प्रायोरिटी सेट गर्नुहोस्, कुन सुरुमा गर्ने, कुन सेकेन्डमा गर्ने र कुन त्यसपछि गर्ने भनेर, जसको कारणले गर्दा तपाईँले निकै समय र पैसाको बचत गर्न सक्नुहुन्छ।
मलाई बेस्ट कार्पेट दिनुस् न।
यो हेर्नुहोस् त।
मलाई बलियो र गुणस्तरीय चाहियो।
बलियो र गुणस्तरीय। एकैछिन यता हेर्नुहोस् त। यो कार्पेट हेर्नुहोस् त कति मोटो छ।
के मोटो हुँदैमा राम्रो हुन्छ? टिकाउ र भरपर्दो हुनु पर्यो नि।
दर्शकबिनहरू, के तपाईँ पनि सामान किन्दा दाँजेरै किन्नुहुन्छ? यदि किन्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, किनभने यो बानी तपाईँको लागि निकै राम्रो हो। त्यसै गरी यदि तपाईँ एमआरपी नभएको सामानहरू जस्तै लत्ता कपडा, जुत्ता, इलेक्ट्रोनिक आइटम्सहरू खरिद गर्दा त्यसकै मार्केटमा जाने गर्नुहोला जहाँ सप्लायरहरू बीच धेरै कम्पिटिसन होस्, किनकि यसो गर्नाले तपाईँको बार्गेनिङ पावर बढ्छ र केही रकम भए पनि बचत गर्न सक्नुहुन्छ, जसलाई तपाईँले खरिदैपछि रहेको रकमलाई खुद्रिकेमा खसाल्न पनि सक्नुहुन्छ। दर्शकबिनहरू, हामी महिनाभरि मेहनत गर्छौँ र केही पैसा आर्जन गर्छौँ, तर जादु झैँ एक महिनाको आम्दानी यता तिर्दा उता तिर्दा केही समयमा नै सकिएर जान्छ। साथै कति पैसा त कुलतमै खर्च गर्ने गर्छन् मानिसहरू, जसले स्वास्थ्यको साथसाथै आर्थिक क्षति पनि गरिरहेको हुन्छ। तर केही यस्ता मानिसहरू पनि छन् हाम्रै देशमा जो आफ्नो आम्दानीको केही हिस्सा आफ्नो स्वास्थ्य र आफ्नो लागि खर्च गर्ने गर्छन्, जुन तपाईँले पनि सिक्न जरुरी छ। त्यसैले त अङ्ग्रेजीमा एउटा भनाइ नै छ, most people work hard and spend their health trying to achieve wealth, and once they retire they spend their wealth trying to get back their wealth. त्यसैले केही आम्दानीको हिस्सा आफ्नो स्वास्थ्य र आफ्नो विकासको निम्ति खर्च गर्नुहोस्, किनकि यसैले तपाईँलाई पछि गएर धेरै सहयोग गर्नेछ आर्थिक समृद्धि हासिल गर्नको निम्ति। दर्शकबिनहरू, बचत गर्नु भनेको कन्जुस बन्नु होइन। बचत गर्नु भनेको त आफ्नो आम्दानीको केही रकम उज्जवल भविष्यको निम्ति छुट्याउनु हो। त्यसैले बचत गर्नुको पछाडि एउटा महान उद्देश्य बोक्नुहोस् र सानै रकम भए पनि आजैदेखि सुरुवात गर्नुहोस्। त्यसैले त नम्बर 2 मा छ start small but think big. दर्शकबिनहरू, तपाईँले माथि भर्खरै मात्र 9वटा पैसा बचत गर्ने उपायहरू थाहा पाइसक्नु भएको छ, जुन तपाईँलाई सुन्दा सामान्य लाग्ला तर निकै उपयोगी कुराहरू हुन्। त्यसैले आज मैले सेयर गरेको 10वटा उपायहरूमध्ये केवल 2-3वटालाई मात्रै भए पनि इम्प्लिमेन्ट गर्न सक्नुभयो र त्यसलाई निरन्तरता दिन सक्नुभयो भने तपाईँले पनि मोटो रकम बचत गर्न सक्नुहुन्छ। साथै तपाईँले यो भिडियोबाट बुझ्नै पर्ने कुरा के हो भने तपाईँले कति कमाउनुहुन्छ भन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले कति बचाउनुहुन्छ, र तपाईँले कति बचाउनुहुन्छ भन्दा महत्त्वपूर्ण कुरा हो तपाईँले बचत गरेको रकम कहाँ प्रयोग गर्नुहुन्छ। त्यसैले पैसा बचत गर्नुको साथसाथै त्यसको प्रयोग गर्न तपाईँले बखुबी जान्नै पर्छ। दर्शकबिनहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा लेख्नुहोस् यदि तपाईँसँग पनि केही बचत गर्ने टिप्सहरू छन् भने। तपाईँको बहुमूल्य समय दिएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अर्को पटक योभन्दा पनि राम्रो भिडियो ल्याउने बाचा गर्दै म अभिषेक मल्ल असम नेपाली ज्ञान च्यानलबाट छुटिन चाहे। Till then keep smiling, stay motivated. Jay Nepal.